जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 साल माघ महिनामा 12 राशिमध्ये यदि हजुरहरू तुला राशिमा या चाहिँ तुला लग्नमा जन्म लिनुभएको छ भने चाहिँ हजुरहरूलाई यो महिना कस्तो रहनेछ भन्ने कुराहरू चाहिँ बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि दिनुहोला। धेरैजना प्रश्न गर्नुहुन्छ, जब नयाँ महिना लाग्छ त्यसपछि चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ, जसलाई मासिक राशिफल भनिन्छ। आज म हजुरहरूलाई त्यही मासिक राशिफलको बारेमा एक महिना अवधिसम्म के कस्तो परिणाम हुन्छ त भन्ने कुराहरू चाहिँ बताउनेछु। धेरैजनाको जिज्ञासा, स्टुडेन्टहरूलाई पढाइको बारेमा, लभको बारेमा, दाम्पत्य जीवनको विशेष सोध्नुहुन्छ र वैदेशिक यात्राको त एकदम म्याक्सिमम धेरै प्रश्न आउने भनेको चाहिँ वैदेशिक यात्राको लागि के कस्तो छ त राशिबाट। हुन त हजुरको यो चिज हेर्ने भनेको जन्मकुण्डलीबाट हो, तैपनि यदि जन्म राशिबाट कस्तो छ भनेर चाहिँ धेरैजनाले प्रश्न गर्नुहुन्छ। आज म तिनी प्रश्नहरूलाई नै आधार मानेर हजुरहरूलाई चाहिँ प्रश्नको उत्तर दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथसाथै यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। र अब हामीले राशिफलतिर प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला हामीले चाहिँ ग्रहहरूको अवस्थाहरू बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ ग्रहहरू चाहिँ कुन कति दिनसम्म चाहिँ एउटो भावमा चाहिँ बस्नुहुन्छ, एउटै भावमा कति दिनसम्म। जस्तै सूर्यदेवले जब माघ महिना लागे त्यसपछि धनु राशिलाई छोडेर 9 नम्बर छोडेर 10 नम्बरमा आउनुभएको छ। मङ्गलदेव 10 नम्बरमा उच्चको राशिमा हुनुहुन्छ र बुधदेव चाहिँ 3 गतेदेखि माघको 3 गतेदेखि 21 गतेसम्म यही दशौँ राशिमा हुनुहुन्छ, यानि कि मकर राशिमा। शुक्रदेव पनि 22 गतेसम्म मकर राशिमा हुनुहुन्छ, त्यसपछि कुम्भ राशिमा यानि कि यहाँ 11 लेखेको ठाउँमा जानुहुन्छ। तबसम्म लगभग लगभग हजुरको 3 गतेदेखि 21-22 गतेसम्म चाहिँ चतुर्ग्रहको योग बनिरहेको छ, चार चार ग्रहको योग बनिरहेको छ। यस्तो अवस्थामा चाहिँ कस्तो परिणाम मिल्छ त भन्ने कुराहरू चाहिँ जानकारी यसै भिडियो मार्फत दिनेछु। रोल हुन्छ विशेष सूर्यदेवको रोल हुन्छ मासिक राशिफलमा। जहाँ सूर्यदेव हुनुभएको छ उहाँको ठुलो भूमिका हुन्छ मासिक राशिफलमा। हजुरको राशि तुला राशि 7 लेखेको तुला राशि 7 देखि चौथो भावमा गएर चाहिँ चार चार ग्रहहरू चाहिँ बस्नु भएको छ। अब यसैको विशेष फलादेश गर्नुपर्ने हुन्छ। तुला राशिको स्वामी शुक्रदेव हुनुहुन्छ। हजुरको तुला राशिमा जन्म लिनुभएको छ, तुला लग्नमा जन्म लिनुभएको छ भने चाहिँ हजुरको स्वामी चाहिँ शुक्रदेव हुनुभयो र हजुरले इष्ट देवीलाई चाहिँ पूजा आराधना गर्नुपर्ने हुन्छ। लक्ष्मी माता, देवी माता, दुर्गाको कुनै पनि रूपलाई पूजा गर्न सक्नुहुनेछ आफ्नो ऊर्जा बढाउनको लागि, हैन। त्यसैले हजुरको अब शुक्र लग्नको मालिक गएर सर्वप्रथम चौथो भावमा गएर बसिरहनु भएको छ। यो टाइम भनेको चाहिँ इन्जोयको टाइम छ। तुला लग्न तुला राशि भएका व्यक्तिहरू चाहिँ जब चौथो भावमा गएर बस्छन् अहिले खुसी खोजिरहने, कहाँ इन्जोय हुन्छ अथवा चाहिँ घुमफिर गर्न कहाँ पाइन्छ योतिर चाहिँ अलिकति मन डुल्ने छ। जब लग्नको मालिक या चाहिँ हजुरहरू दुई किसिमको हुन्छन्, एक किसिम भनेको चाहिँ बढी इन्जोय खोज्नेतिर जान्छन्, अर्को भनेको चाहिँ खुसी खोज्नु र इन्जोय खोज्नुमा अलग हुन्छ। इन्जोय भनेको एक दिनको लागि हो, खुसी भनेको चाहिँ के द्वारा चाहिँ खुसी प्राप्त हुन्छ भन्ने कुराहरूतिर चाहिँ जाने हुन्छन्। लग्नको मालिक षष्ठम भावमा गएर चौथो भावमा गएर बसिरहनु भएको छ। आमाको प्रति विशेष माया ममता जाग्ने छ यो समयमा। र हुन त हजुरको अष्टमेश पनि चौथो भावमा गएर बस्नाले चाहिँ अलिकति आमाको स्वास्थ्यमा समस्या दिने सम्भावना एकदम बढी हुन्छ। मेन भनेको आमाको स्वास्थ्यमा या चाहिँ हजुरले कुनै पनि गाडीहरू चलाइरहनु भएको छ भने गाडीमा केही समस्याहरू चाहिँ आउँछ यो टाइममा। र शुक्रदेव चौथो भावमा हुनु भनेको एक किसिमले हेर्ने भने राम्रो मानिन्छ, सुख सुविधाहरू प्रदान हुने र मेन भूमिका हुन्छ सूर्यदेव। 5 लेखेको अङ्क स्वामी यहाँ गएर बस्नु भएको छ। एकादशको मालिक जब चौथो भावमा गएर बस्नुहुन्छ यस्तो समयमा सरकारी फिल्डबाट विशेष राजयोग प्राप्त हुन्छ। यानि कि सरकारी फिल्डमा यदि हजुरहरू प्रयास गरिरहनु भएको छ, लोकसेवा शिक्षक सेवातिर प्रयास गरिरहनु भएको छ भने त्यो फिल्डतिर पनि विशेष हजुरहरूको लागि चाहिँ दिइरहेको छ, होइन। जब एकादशको मालिक चौथो भावमा गएर बसिसकेपछि सूर्यको दृष्टि पूर्ण रूपले कर्म भावमा हुन्छ, यानि कि 4 लेखेको ठाउँमा हुन्छ। भनेपछि हजुरलाई कर्मतिर बढी दखल छ यो समयमा।
कर्मतिर विशेष प्रयत्न गर्नुपर्ने हुन्छ। जुन तरिकाले हजुरले चाहिँ पुसमा बसिरहनु भएको त्यो तरिकाले दिँदैन, एकदम विशेष तरिकाले चाहिँ जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर पनि देखाइदिइरहेको छ। सूर्यदेव जब कर्मस्थानमा देख्नु भनेको अत्यन्त राम्रो मानिन्छ। चौथो स्थानमा अलिक मनमा ताप, मनमा अलिकति दुःख अथवा वैराग्य त्यो फिल चाहिँ गराइदिनेछ। चौथो स्थानमा सूर्य गएर ताप लाग्नेछ, जस्तै स्वास्थ्यमा चाहिँ ज्वरो आउन सम्भावना एकदम बढी देखिनेछ हैन। त्यो एक प्रकारको चाहिँ योग बनिरहेको छ। बट एकातिर स्वास्थ्यमा सामान्य असर देखाए तापनि हजुरको करियरलाई चाहिँ राम्रो देखाइरहेको छ। त्यसैले आफ्नो करियरतिर चाहिँ विशेष फोकस हुनुहोस्। र विद्यार्थीहरूको लागि के छ त भने मेन कुरा हुन्छ लग्नको मालिक चौथो भावमा गएर बस्नाले र सूर्यदेव पनि चौथो भावमा बस्नाले चाहिँ विद्यार्थीहरूको लागि यो समय राम्रो छ, अगाडि बढ्नुहोस्। हजुरहरूलाई कुनै पनि अवरोध अडचनहरू चाहिँ त्यस्तो कुनै पनि आउँदैन, एकदम अगाडि बढ्ने खालको चाहिँ समय चलिरहेको छ। तर प्रेम सम्बन्धमा यदि हुनुहुन्छ भने प्रेम सम्बन्धमा चाहिँ अडचन दिने खालको चाहिँ ग्रह दशा बनिरहेको छ। हजुरहरूले मेन कुरा हुन्छ यो टाइम भनेको चाहिँ जो करियर जो लागिरहनु भएको छ, कर्मको फिल्डमा लागिरहनु भएको छ, उहाँहरूको लागि राम्रो छ, किनकि यसको सिधै दृष्टि यहाँ परिरहेको छ अथवा कर्ममा परिरहेको छ। कर्ममा पर्नु भनेको चाहिँ मेन कर्मतिर फोकस हुनु, मान प्रतिष्ठामा विशेष वृद्धि, यदि शिक्षक सेवा लोकसेवातिर तयारी गरिरहनु भएको छ भने यसमा पनि विशेष राम्रो रहनेछ हैन एक प्रकारले। र थोरै अब चौथो भावमा पनि मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल ग्रह चौथो भावमा त्यति राम्रो मानिँदैन। किन मानिँदैन त भने चाहिँ हजुरको उच्च भाव यहाँ त उच्च हुनुभएको छ हैन, चौथो भावमा उच्च भएर बस्नु भएको छ, अलिकति माताको स्वास्थ्यमा समस्या दिन सक्ने सम्भावना, अथवा चाहिँ हजुरको इच्छा घर घडेरीहरू किन्ने इच्छा छ भने चाहिँ भूमिको लाभ पनि देखाइदिइरहेको छ, या चाहिँ वाहनहरू किन्ने कुराहरू पनि देखाइदिइरहेको छ। यसको दृष्टि कहाँ परिरहेको छ भने फेरि यही कर्मभावमै परिरहेको छ। कर्मभावमा जब मङ्गलको नीच दृष्टि पर्छ नि, हजुर उत्तेजित यानि कि हजुरको एक हिसाबले हेर्ने हो भने चाहिँ धैर्य धारण कम हुन्छ यो समयमा। हजुरले जब काममा लाग्नुहुन्छ नसोचिकन गर्ने, जसको निर्णय एकदम गलत आइदिने होइन, त्यो कुराहरू आउँछ। अनि रिसमा त एकदम बढी हुने, रिस अत्याधिक रूपमा चाहिँ गराइदिने, रिसको कारणले गर्दा कर्म बिग्रिने भन्ने कुराहरू चाहिँ देखाइदिन्छ यो जुन कर्म भावमा गएर बसिरहेको देखिरहेको भावलाई। त्यसले गर्दा एकदम विशेष ख्याल गर्नु पर्यो। अब दशम स्थानमा उच्च भएर बस्नु भएको छ, राम्रो हो, आफ्नो एउटा मनमा आत्मबल बढाइदिनेछन् होइन। तर यसको दृष्टि कहाँ पर्छ भने फेरि यहाँ पनि परिरहेको हुन्छ, यानि कि पत्नी भावमा पनि परिरहेको, यदि विवाह भइसकेको छ भने पत्नीसँग मनमुटाव हुनेछ, या चाहिँ पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापार गरिरहनु भएको छ भने त्यो चिजमा पनि मनमुटाव देखाइदिनेछ। यी दुवै चिजलाई चाहिँ हजुरले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। या चाहिँ हजुरको पत्नीलाई समस्या या चाहिँ पतिलाई समस्या दिन्छ मङ्गल ग्रहले दृष्टि पर्नाले, या हजुरको अलिकति स्वास्थ्यको लागि एकदम विशेष ख्याल गर्नुभएको छ भने उहाँ हजुरको पार्टनरलाई चाहिँ अगाडि बढाउने कुराहरू पनि देखाइदिन्छ, कुनै कर्ममा होइन गर्नुपर्छ भनेर एउटा सल्लाह दिने किसिमको गराइदिन्छ। त्यसपछि सातौँ दृष्टि यहाँ देखियो होइन त्यही मङ्गलले। अब आठौँ दृष्टि चाहिँ मङ्गलले फेरि यहाँ देख्छ एकादश भावमा। मैले भनिहालेँ पहिला हजुरको भूमिदेखि विशेष लाभ रहनेछ, भूमिको क्षेत्रदेखि जग्गा जमिन यति इत्यादि किन्ने यदि सोच छ भने चाहिँ हजुरहरूको लागि चाहिँ राम्रो रहनेछ। मङ्गलको दृष्टि परिरहेको छ, मङ्गलको दृष्टि एकादश पर अत्यन्त प्रभावशाली मानिन्छ हैन। हजुरको इच्छा जे चिज हजुरको रोकिरहेको थियो त्यो चिजहरू चाहिँ हजुर यो टाइममा पुरा हुने भनेर पनि देखिरहेको छ। त्यसैले अहिलेको टाइम हजुरहरू तुला राशिमा जन्म लिनुभएको छ भने, तुला राशिमा जन्म लिनुभएको छ भने चाहिँ हजुरहरूको लागि राम्रो छ, त्यस्तो आत्तिनु पर्दैन। थोरै हजुरको अलि आफ्नो रिस, जब मङ्गल ग्रह उच्च हुन्छ, मङ्गल ग्रह दश राशिमा उच्चको हुन्छ, दशौं राशिमा छ, त्यस्तो टाइममा हजुरलाई आवेगमा आउने, धैर्य धारण कमी हुने, अर्को कुरा सुन्न मन नपर्ने, आफ्नै कुरामा जिद्दीपन हुने हैन, अथवा चाहिँ एकदम टाउको भारी भए जस्तो महसुस हुने, स्वास्थ्यमा पनि अलिकति दिक्कत दिन्छ यो टाइममा, विशेष ख्याल गर्नुहोला। एक्कासी हजुरको ब्लड जन्य समस्याहरू, यदि महिलाहरू हुनुहुन्छ भने हजुरको मेन्सुरेसनमा इरेगुलर अलिकति टाइमभन्दा पर या चाहिँ ओहोर आउने भनेको एक हिसाबले चाहिँ ब्लडमा समस्या देखिने किसिमको चाहिँ समय चलिरहेको छ, त्यसलाई चाहिँ हजुरले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर जुन एकादश स्थानको मालिक यानि कि 5 भनेको सूर्य, सूर्य गएर चौथो भावमा गएर बस्नु भनेको चाहिँ यसले चाहिँ हजुरको आत्मसम्मान चाहिँ पूर्ण रूपले दिनेछ यो समयमा। अब विद्यार्थीहरूको लागि चाहिँ पञ्चम भावमा गएर राहु हुनुहुन्छ धेरै पहिलेदेखि नै, तर यसको असर त केही पनि हुँदैन। त्यही पनि लग्नको मालिक चौथो भावमा गएर बसिरहेको हुनाले चाहिँ यस्तो व्यक्तिहरूले चाहिँ अलिकति घरप्रति अथवा भनौँ न एक हिसाबले आमाको कारणले गर्दाखेरि अलिक पढाइमा केही डिस्टर्बहरू आउन कुराहरू पनि देखाइदिइरहेको छ हैन। यसलाई चाहिँ एकदम विशेष ख्याल गर्नुपर्ने हुन्छ। अन्य कुराहरू जति पनि बाँकी कुराहरू छन् त्यो कुराहरू चाहिँ राम्रो छ। जस्तै भाग्यको स्थानको मालिक हजुरको चाहिँ चौथो भावमा गएर बस्नु भएको छ। आमाद्वारा घरद्वारा हजुरको चाहिँ विशेष भाग्य उदय हुने कुराहरू पनि देखाइदिन्छ यो समयमा। हजुरको यो टाइमको लागि चाहिँ तुला राशि हुनेहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ, अगाडि बढ्नुहोस्। मेन कुरा हुन्छ 1 गते, 3 गते, 6 गते कुनै पनि विशेष कार्यहरू नगर्नुहोला। 1 गते, 3 गते, 1 गते, 3 गते, 2 गते, 1 2 3 6, साथै 10 गते, 11 गते, 12 गते, 15 गते, 20 गते, 21 गते हजुरको अनि 24 गते कुनै पनि विशेष नयाँ सुरुवातको कार्यहरू कुनै पनि नगरिदिनु होला यो टाइममा। अन्यथा यो कुराले हजुरलाई चाहिँ पछि डिस्टर्ब आउन सक्छ। हजुरहरूलाई यसरी देखाउनुको कारण के हो भने चाहिँ हजुरले राम्रोसँग बुझ्नुहुन्छ के कारणले गर्दाखेरि कसरी राशिफल बन्ने हुन्छ त भन्ने कुराहरू बुझ्नको लागि चाहिँ मैले यसरी फिस नदेखाइकन हजुरलाई चाहिँ मजाले चाहिँ बुझ्ने किसिमले चाहिँ देखाइरहेको छु। यदि हजुरहरूलाई यसरी मनपर्छ भने चाहिँ ठिक छ भन्नुहोला, यदि मन पर्दैन भने चाहिँ हजुरहरूलाई चाहिँ फेस देखाएर गर्नुहोस् भन्नुहोस्। म हजुरहरूले जसो भन्नुहुन्छ म त्यसरी नै भिडियो बनाउने छु। अहिलेको लागि भने जय श्री कृष्ण, जय श्री राधे।